पुस 11 गते हिउँदे अधिवेशनको पहिलो दिन र संसदमा प्रमुख प्रतिपक्षी दल काँग्रेसका सभापति शेरबहादुर देउवाको यो धमकीमा सरकारसँग भिड्ने विपक्षीको तयारीको पूर्व संकेत थियो।
रहेको छ। यसको चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ। पूर्ण होइन भनेर चाहिँ हामी फेरि ठुलो यसलाई चाहिँ हामी छोड्नेवाला छैनौँ अरू पार्टीले।
देउवाको यस्तो अभिव्यक्ति आएको ठिक एक महिनापछि अर्थात् माघ 11 गते सत्तापक्षले बहुमतका आधारमा काँग्रेसको नाराबाजी बीच संसदबाट चिकित्सा शिक्षा विधेयक पारित गरायो र लगत्तै काँग्रेस सांसद गगन थापाले दिएको यो धम्कीपूर्ण भाषामा काँग्रेसको अबको बाटो देखिन्छ।
समाजवाद ल्याउने सरकारले सरकारी शिक्षा बलियो हुनुपर्छ भनेर मागलाई कुल्चेर आज विजय उत्सव मनाएको छ। कम्युनिस्ट सरकारलाई बधाई छ। आज जे व्यवहार गरेको छ यसको लडाईँ नेपाली काँग्रेसले अब सदनबाट पनि लड्छ। यसको प्रतिक्रिया र प्रत्युत्तर सरकारले आउने दिनमा थाहा पाउँछ। सभामुखलाई पनि महँगो पर्छ, सरकारलाई पनि महँगो पर्छ। काँग्रेसलाई जसले जिस्कायो त्यो सकिएको छ, इतिहास फेरि दोहोरिन्छ।
देउवा र गगनले पहिला पनि आन्दोलनको माहौल बनाइरहनु भएको थियो, जस्तो कि माघ पहिलो साता पोखरा पुगेर देउवाले सरकारका विरोधमा सडक आन्दोलन गर्ने चेतावनी दिनुभयो।
यस्तै किसिमको हस्तक्षेप यिनीहरूले गर्दै गऱ्यो भनेदेखिलाई हामी कुनै पनि हालतमा हामी यसरी सहँदैनौँ।
सभापति कासन आएपछि काँग्रेस कार्यकर्तामा ऊर्जा आयो। लगत्तै माघ 9 गते काँग्रेस भ्रातृ संस्था नेवी संघले सरकारको विरोधमा शक्ति प्रदर्शन गर्यो। नेताहरूको धम्की र कार्यकर्ताको प्रदर्शनबाट काँग्रेसले चिकित्सा विधेयक संसदमा पारित हुनबाट रोक्न चाहन्थ्यो र आफ्ना नेताका नाममा खुलेका स्वास्थ्य संस्थालाई सरकारी मान्यता दिलाउने योजना बनाएको थियो। तर यी दुवै पक्षमा सरकार कठोर देखियो। सत्ता पक्षले मात्र होइन, संसदमा मर्यादा पालकले समेत पेलेर राखेपछि काँग्रेस थप कठोर देखियो। हुँदाहुँदा काँग्रेस कार्यकर्ता स्विजरल्यान्डबाट भ्रमण सकेर फर्केका प्रधानमन्त्री ओलीलाई कालो झण्डा देखाउन विमानस्थलमै पुगे र अब त काँग्रेसले वाम गठबन्धनका बेला जन्माएको अधिनायकवादको नारा दोहोर्याउन थालेको छ। सभामुख र उपसभामुख तथा अध्यक्ष र उपाध्यक्ष फरक फरक दलको हुनुपर्ने अडान राख्दै आएको काँग्रेसलाई सभामुखमाथि आक्रमण निशानामा सत्तापक्ष आउँछ भन्ने पनि थाहा छ। त्यसैले सत्तापक्षमाथि हमला गर्न काँग्रेसले सभामुखको भूमिकालाई पनि मुद्दा बनाएको छ।
विधेयक पास गराउनका निम्ति सरकारभन्दा बढी कोही लागेको छैन, सभामुख लाग्नु भएको छ।
सभामुख र उपसभामुख तथा अध्यक्ष र उपाध्यक्ष फरक फरक दलको हुनुपर्ने माग राख्दै आएको काँग्रेसलाई सभामुखमाथि आक्रमण निशानामा सत्तापक्ष आउँछ भन्ने पनि थाहा छ। त्यसैले सत्तापक्षमाथि हमला गर्न काँग्रेसले सभामुखको भूमिकालाई पनि मुद्दा बनाएको छ। प्रधानमन्त्री ओलीलाई प्रश्न गर्न नपाएको, 5वटा आयोगको अध्यक्ष नियुक्त, न्यायिक स्वतन्त्रता, बुढी गण्डकी जलविद्युत आयोजना, 33 केजी सुन तस्करी, निर्मला पन्तको हत्या र बलात्कारको छानबिन काँग्रेसका लागि सडक तताउने मुद्दा छन्। विमान खरिद प्रकरणमा सभापति देउवाको नाम समेत तानिएपछि काँग्रेसले यो मुद्दा बिर्सँदै गएको छ। गत जेठमा सरकारले ल्याएको नीति तथा कार्यक्रमको विपक्षमा नउभिएको काँग्रेसले त्यसलाई रचनात्मक प्रतिपक्षीको उदाहरण भएको दावी गर्दै आएको थियो। तर विगतमा उदार भएकाले सरकारले त्यसलाई कमजोरीको रूपमा लिएको भन्दै काँग्रेस सरकार विरुद्ध आक्रामक बनेको छ। त्यसैले अहिले वार्मअप गरेको काँग्रेसले भविष्यमा ठुलै र देशव्यापी आन्दोलन पनि गर्न सक्ने सम्भावना छ। हिमालय टेलिभिजनका लागि लीलाराज खनालको रिपोर्ट।